गुड इभिनिङ, गुड इभिनिङ सबैलाई गुड इभिनिङ। आज मिति 2082 जेठ 16 गते हजुरहरू खरिदार 2082 अब आउने भ्याकेन्सीलाई टार्गेट गरेर तयारी गर्दै बस्नुभएका अर्थात् तयारी गर्ने सोच बनाउनु भएका सम्पूर्ण विद्यार्थीहरूमा हजुरहरूलाई प्र्याक्टिस गराउनका निमित्त लाइभ क्लास लिएर फेरि पनि हामी हजुरहरूमा उपस्थित भइसकेका छौँ। आजको हाम्रो क्लास चाहिँ डे 3 को क्लास हो है। सौर्यमण्डल अन्तर्गत डे 3 को क्लास हो। डे 1 मा चाहिँ हामीले सौर्यमण्डलबाट के कस्ता क्वेसनहरू एमसीक्यू क्वेसन बन्छन् है, के कस्ता एमसीक्यू क्वेसनहरू सोध्छ भनेर त्यसमा रहेर युट्युबका विद्यार्थीहरूलाई प्र्याक्टिस गराइसकेका छौँ भने त्यसै गरी हामीले चाहिँ सूर्य टपिकबाट पनि है के कस्ता एमसीक्यू क्वेसन बन्न सक्छन्, कसरी क्वेसन सोध्न सक्छ पनि रहेर हजुरहरूलाई प्र्याक्टिस गराइसकेका छौँ भने आजको हाम्रो डे 3 को टपिक रहेको छ प्लानेट अर्थात् ग्रह। आजको हाम्रो टपिक चाहिँ ग्रह रहेको छ। योबाट पनि तपाईँलाई चाहिँ के कस्ता एमसीक्यू क्वेसनहरू सोध्न सक्छ है, तपाईँले पढ्नुपर्ने के के है, कसरी पढ्ने, कसरी क्वेसन सोध्न सक्छ भनेर त्यसमा रहेर चाहिँ हजुरहरूलाई प्र्याक्टिस गराउने छौँ है। यो तपाईँको सौर्यमण्डल टपिक अन्तर्गत नै पर्छ है। तपाईँको सौर्यमण्डल टपिकमा छौँ हामी। सौर्यमण्डल अन्तर्गत पनि हामी चाहिँ एकदम डिपमा है सबै टपिकमा रहेर सौर्यमण्डल अन्तर्गत पनि हामीले चाहिँ सबै क्वेसनहरू हेर्नेछौँ है, सबै क्वेसनहरू प्र्याक्टिस गराउनेछौँ है, प्र्याक्टिस गराउनेछौँ तपाईँहरूलाई। र तपाईँले चाहिँ जतिले पनि है प्रदेश लोकसेवा आयोगतर्फ चौथो र पाँचौं तहको तयारी गर्दै हुनुहुन्छ भने पनि तपाईँको सिलेबससँग मिल्छ है। तपाईँले पनि यो क्लासमा एटेन्ड भएर जोडिएर प्र्याक्टिस गर्न सक्नुहुन्छ है, तपाईँको सिलेबससँग मिल्छ। त्यसकारणले तपाईँले चाहिँ मजाले जोडिएर प्र्याक्टिस गर्न सक्नुहुन्छ है। त्यसै गरी लोकसेवातर्फ तपाईँले चाहिँ नायब सुब्बाको तयारी गर्ने सोच बनाउनु भएको छ, तयारी गर्दै हुनुहुन्छ भने पनि तपाईँको सिलेबससँग पनि मिल्छ है, तपाईँले पनि प्र्याक्टिस गर्न सक्नुहुन्छ। र तपाईँको चाहिँ शिक्षक सेवा आयोगतर्फ प्राथमिक र निम्न माध्यमिक तहको तयारी गर्दै हुनुहुन्छ भने पनि तपाईँको सिलेबससँग 20-30% जति मिल्छ है। त्यसकारणले तपाईँले पनि यो क्लासमा जोडिएर है मजाले प्र्याक्टिस गर्न सक्नुहुनेछ है। ल, अब यति भन्दै मैले चाहिँ कति पनि ढिला नगरी क्लासलाई अगाडि बढाउँछु। त्योभन्दा पहिले तपाईँले आजको हाम्रो टपिक छ ग्रह है, योबाट के कस्ता क्वेसनहरू सोध्न सक्छ त्यसमा रहेर हजुरलाई प्र्याक्टिस गराउने छौँ है। अब तपाईँले जान्नुपर्ने यसमा के छ त भन्दा ग्रह भनेको के हो, प्लानेट भनेको के हो त्यो जान्नु पर्यो। सूर्यको वरिपरि परिक्रमा गर्ने तथा सूर्यको प्रकाशबाट चम्किने पिण्डहरूलाई ग्रह भनिन्छ है। ग्रह लेख्ने अनि ग्रहको साइडमा त तपाईँले पोइन्ट दिएर भए पनि तपाईँलाई जसरी सजिलो लाग्छ त्यसरी चाहिँ यसलाई टिपेर राख्नु होला। यो चाहिँ हजुरको ग्रहको डिफिनेसन हो है, ग्रहको परिचय हो। अब तपाईँको छ सौर्यमण्डलमा चाहिँ कतिवटा ग्रहहरू रहेका छन् भन्ने सोध्ला है, यो पनि सोध्न सक्छ तपाईँलाई एमसीक्यूमा है। सौर्यमण्डलमा चाहिँ 8वटा ग्रहहरू रहेका छन् है, बुध ग्रह, शुक्र ग्रह, पृथ्वी, त्यसै गरी मङ्गल ग्रह, बृहस्पति, शनि, अरुण र वरुण गरी तपाईँको जम्मा जम्मी 8वटा ग्रहहरू रहेका छन्। यो पनि टिपेर राख्नु होला है। अनि त्यसै गरी तपाईँको छ भित्री ग्रह, जसलाई चाहिँ इनर प्लानेट कतिवटा छन् भनेर पनि सोध्न सक्ला है। एमसीक्यूमा तपाईँलाई भित्री ग्रह, इनर प्लानेट कतिवटा छन् भनेर पनि सोधिन सक्ला। तपाईँको चाहिँ 4वटा इनर प्लानेट अर्थात् भित्री ग्रहहरू रहेका छन् है। बुध, शुक्र, पृथ्वी र मङ्गल गरी तपाईँको 4वटा भित्री ग्रह अर्थात् इनर प्लानेट रहेका छन् है। यो पनि टिपेर राख्नु होला। अब त्यसै गरी तपाईँको अर्को छ बाहिरी प्लानेट है, बाहिरी ग्रह रहेको छ, आउटर प्लानेट है, जसलाई चाहिँ तपाईँको यसमा पनि 4वटा नै रहेको छ है। बाहिरी ग्रह पनि तपाईँको 4वटा नै रहेको छ, बृहस्पति, शनि, अरुण र वरुण गरी तपाईँको 4वटा बाहिरी ग्रह रहेको छ है। यो पनि टिपेर राख्नु होला है, यो पनि टिपेर राख्नु होला। त्यसै गरी तपाईँको अर्को छ ग्रहलाई चाहिँ भौतिक गुणका आधारमा दुई भागमा वर्गीकरण गरिएको छ है। ग्रहहरूलाई चाहिँ भौतिक गुणका आधारमा दुई भागमा चाहिँ वर्गीकरण गरिएको छ है। धरातलीय टेरेस्ट्रियल र ग्यासीय है, ग्यास गाइनका रूपमा दुई भागमा चाहिँ वर्गीकरण गरिएको छ। यो पनि टिपेर राख्नु होला है। अब त्यसै गरी अर्को छ तपाईँको धरातलीय ग्रहहरू कतिवटा रहेका छन् भनेर पनि तपाईँले एमसीक्यूमा सोधिदिन सक्ला है। यो पनि ध्यान दिने, तपाईँको चाहिँ 4वटा रहेका छन् है, बुध, शुक्र, पृथ्वी र मङ्गल गरी तपाईँको 4वटा रहेका छन्। यो पनि टिपेर राख्नु होला है, यो पनि नोट बनाएर राख्नु होला। त्यसै गरी तपाईँको चाहिँ ग्यासीय ग्रहहरू भएको छ, यो पनि तपाईँको 4वटा नै रहेको छ है, बृहस्पति, शनि, अरुण र वरुण गरी तपाईँको 4वटा नै रहेको छ है। यो सबै टिपेर राख्नु होला। अब तपाईँलाई के कस्ता एमसीक्यू क्वेसनहरू सोध्न सक्छ है, कसरी क्वेसन सोध्न सक्छ भने त्यसमा रहेर हजुरहरूलाई प्र्याक्टिस गराउने छौँ है। अब क्वेसन नम्बर 1 मा हेर्नु होला, सूर्यको वरिपरि परिक्रमा गर्ने तथा है सूर्यको प्रकाशबाट चम्किने पिण्डहरूलाई के भनिन्छ भन्ने क्वेसन। अघि भर्खर तपाईँलाई मैले यो चाहिँ बुझाएको है, अघि भर्खर तपाईँलाई मैले यो चाहिँ सेयर गरेको है। ल भन्नुहोस् त, सूर्यको वरिपरि परिक्रमा गर्ने तथा सूर्यको प्रकाशबाट चम्किने पिण्डहरूलाई के भनिन्छ? के भनिन्छ? ल भन्नुहोस् त। अप्सन ए तारा है, अप्सन बी उपग्रह, अप्सन सी ग्रह, अप्सन डी धूमकेतु। ल भन्नुहोस् त के हुन सक्ला? अघि भर्खर तपाईँलाई मैले सेयर गरेको है। ल भन्नुहोस् त, ल भन्नुहोस् त, अप्सन नम्बर सी ग्रह है, अप्सन नम्बर सी प्लानेट। जतिले पनि option number C C C भनेकाले चाहिँ मिलाउनु भएको छ है, मिलाउनु भएको छ। हेर्नुहोस् त, सूर्यको वरिपरि परिक्रमा गर्ने तथा सूर्यको प्रकाशबाट चम्किने पिण्डहरूलाई चाहिँ ग्रह भनिन्छ है। यो चाहिँ तपाईँको ग्रहको परिचय रह्यो है। तपाईँलाई नसोधिए तापनि टिपेर चाहिँ राख्नु होला है। अब क्वेसन नम्बर 2 मा भनेको छ सौर्यमण्डलमा चाहिँ कतिवटा ग्रहहरू रहेका छन् भन्ने क्वेसन। हेर्नुहोस् है, सौर्यमण्डलमा चाहिँ कतिवटा ग्रहहरू रहेका छन् भन्ने क्वेसन। अप्सन ए मा हेर्नुहुन्छ भने 7वटा, 8वटा, 9वटा र 10वटा। ल भन्नुहोस् त, सौर्यमण्डलमा कतिवटा ग्रहहरू रहेका छन्? कतिवटा होला सौर्यमण्डलमा? कतिवटा होला? सबैले मिलाउनुहुन्छ, एकदम इजी क्वेसन हो। इक्जाममा नसोधिए तापनि है, इक्जाममा नसोधिए तापनि तपाईँले जान्नै पर्छ क्या है। सौर्यमण्डलमा कतिवटा ग्रह रहेका छन्? 8वटा, 8वटा, 8वटा है। सौर्यमण्डलमा चाहिँ जम्मा 8वटा ग्रहहरू रहेका छन् है। जानिहाल्नुहुन्छ, एकदम इजी क्वेसन छ। अब त्यसै गरी जाउँ क्वेसन नम्बर 3। क्वेसन नम्बर 3 मा के भनेको छ भन्दा सन् 2006 अगस्त 23-24 मा चेक रिपब्लिकको राजधानी प्रागामा सम्पन्न है अन्तर्राष्ट्रिय खगोल विज्ञान सङ्घको 26औं महासभाको निर्णय अनुसार कुन ग्रहलाई चाहिँ ग्रहको सूचीबाट हटाइएको छ भन्ने क्वेसन। यो चाहिँ इम्पोर्टेन्ट क्वेसन हो है, यो चाहिँ इम्पोर्टेन्ट क्वेसन हो, यो चाहिँ सोधिन सक्ला है, ध्यान दिनु, यो चाहिँ सोधिन सक्ला। हेर्नुहोस् त क्वेसनमा के भनेको छ, सन् 2006 अगस्त 23 र 24 मा चेक रिपब्लिकको राजधानी प्रागामा सम्पन्न अन्तर्राष्ट्रिय खगोल विज्ञान सङ्घको 26औं है महासभाको निर्णय अनुसार कुन ग्रहलाई चाहिँ ग्रहको सूचीबाट हटाइएको छ भन्ने क्वेसन। भन्नुहोस् त कुन ग्रहबाट होला? Option A Neptune, option B Arun, option C M, option D Mangal. Option D Mangal. भन्नुहोस् त कुन ग्रह होला? Option A B C D मध्ये भन्नुहोस् त, एउटा भनिदिनुहोस्, एउटा चाहिँ भनिदिनुहोस्, एउटा चाहिँ भनिदिनुहोस् है। अप्सन नम्बर सी एम है। सन् 2006 अगस्त 23-24 मा है चेक रिपब्लिकको राजधानी प्रागामा सम्पन्न अन्तर्राष्ट्रिय खगोल विज्ञान सङ्घको 26औं महासभाको निर्णय अनुसार चाहिँ एम प्लुटो ग्रहलाई है ग्रहको सूचीबाट हटाइएको छ है। यो पनि टिपेर राख्नु होला है, नोट बनाएर राख्नु होला है। अब जाउँ क्वेसन नम्बर 4। क्वेसन नम्बर 4 मा के भनेको छ भन्दा एम प्लुटोलाई ग्रहको सूचीबाट हटाउने औपचारिक घोषणा कहिले गरिएको थियो भन्ने क्वेसन। यो पनि इम्पोर्टेन्ट क्वेसन है, यो पनि इम्पोर्टेन्ट क्वेसन नै हो। हेर्नुहोस्, एम ग्रहलाई चाहिँ ग्रहको सूचीबाट है, एम ग्रहलाई चाहिँ एम है, एमलाई चाहिँ ग्रहको सूचीबाट हटाउने औपचारिक घोषणा कहिले गरिएको थियो भन्ने क्वेसन। अब अप्सनहरूमा हेर्नु होला, अप्सन पनि भनिदिएँ मैले। अप्सन ए सन् 2006 सेप्टेम्बर 1, अप्सन बी सन् 2006 सेप्टेम्बर 2, अप्सन सी सन् 2006 सेप्टेम्बर 3, अप्सन डी सन् 2006 सेप्टेम्बर 4। ल भन्नुहोस् त यो क्वेसनको राइट एन्सर के हुन सक्ला? भन्नुहोस् त क्वेसन नम्बर 4 को राइट एन्सर के हुन सक्ला? के हुन सक्ला? क्वेसन बुझ्नु भएको छ? क्वेसन बुझ्नु भएको छ? क्वेसन नबुझेकाले सोध्ने है, क्वेसन नबुझेकाले सोध्ने। यो तपाईँको फ्री क्लास हो है, युट्युबका विद्यार्थीहरूलाई फ्री क्लास हो। यदि तपाईँ अनलाइन क्लासमै पेड क्लासमै जोडिने हो भने नम्बरमा सम्पर्क गरेर मजाले बुझेर जोडिनु होला है, जोडिनु होला है। भन्नुहोस् त क्वेसन नम्बर 4 को राइट एन्सर के हुन सक्ला? Option number A A A भनेकाले चाहिँ मिलाउनु भएको छ है, सन् 2006 सेप्टेम्बर 1। हेर्नुहोस् त एम प्लुटोलाई चाहिँ ग्रहको सूचीबाट हटाउने औपचारिक घोषणा सन् 2006 सेप्टेम्बर 1 मा गरिएको थियो है। यो पनि हजुरले टिपेर नोट बनाएर राख्नु होला है।
अब जाउँ क्वेसन नम्बर 5। क्वेसन नम्बर 5 मा के भनेको छ भन्दा ब्रह्माण्डमा हालसम्म है कतिवटा फुच्चे ग्रहहरू पत्ता लागेका छन् भन्ने क्वेसन। हेर्नुहोस् है, क्वेसन बुझ्नु होला। क्वेसनमा के भनेको छ भन्दा ब्रह्माण्डमा चाहिँ हालसम्म अहिलेसम्म कतिवटा फुच्चे ग्रहहरू है पत्ता लागेका छन् भन्ने क्वेसन। अप्सन एमा हेर्नुहुन्छ भने 3वटा, अप्सन बीमा हेर्नुहुन्छ भने 5वटा, 7वटा र 9वटा। ल भन्नुहोस् त कतिवटा होला ब्रह्माण्डमा हालसम्म चाहिँ कतिवटा फुच्चे ग्रहहरू पत्ता लागेका छन् भन्ने क्वेसन। भन्नुहोस् त ब्रह्माण्डमा कतिवटा फुच्चे ग्रहहरू पत्ता लागेका छन्, कतिवटा होला, कतिवटा होला भन्नुहोस् त। 5 5 5 भनेकाले चाहिँ मिलाउनु भएको छ है। अप्सन नम्बर बी 5 5 जतिले भन्नुभएको छ तपाईहरूले मिलाउनु भएको छ है। ब्रह्माण्डमा चाहिँ हालसम्म अहिलेसम्म है 5वटा चाहिँ फुच्चे ग्रहहरू पत्ता लागेका छन् है। अप्सन नम्बर बी भनेकाले चाहिँ मिलाउनु भएको छ। अब जाउँ क्वेसन नम्बर 6। क्वेसन नम्बर 6 मा के भनेको छ भन्दा भित्री ग्रह इनर प्लानेट्स अर्थात् सूर्यको नजिकका ग्रह कतिवटा छन् भन्ने क्वेसन। अघि भर्खर तपाईलाई यो मैले सेयर गरेको है, अघि नै भर्खर तपाईलाई यो मैले प्र्याक्टिस गराएको है, तपाईलाई सेयर गरेको। ल भन्नुहोस् त कतिवटा होलान् भित्री ग्रह अर्थात् सूर्यको नजिकका ग्रह कतिवटा रहेका छन् भन्ने क्वेसन। भन्नुहोस् त कतिवटा होला, कतिवटा होला? 2वटा, 4वटा, 5वटा, 6वटा। भन्नुहोस् त कतिवटा? 4वटा है। अप्सन नम्बर बी 4वटा है। भित्री ग्रह अर्थात् सूर्यको नजिकका ग्रह चाहिँ 4वटा रहेका छन् है, 4वटा रहेका छन् है। कुन कुन हुन् भनेर पनि सोधिन सक्ला है, कुन कुन हुन् भनेर पनि सोधिन सक्ला है। बुध, शुक्र, पृथ्वी र मंगल भनिदिने है। भित्री ग्रह चाहिँ बुध, शुक्र, पृथ्वी र मंगल हुन् है। अब हेरौँ क्वेसन नम्बर 7। क्वेसन नम्बर 7 मा के भनेको छ भन्दा बाहिरी ग्रह है, आउटर प्लानेट्स अर्थात् सूर्यको टाढा रहेको, सूर्यबाट टाढा रहेको ग्रह कतिवटा छन् भन्ने क्वेसन। हेर्नुहोस् है, क्वेसन बुझ्नु होला। क्वेसनमा के भनेको छ भन्दा बाहिरी ग्रह अर्थात् सूर्यको टाढा रहेको ग्रह कतिवटा छन् भन्ने क्वेसन। यो पनि तपाईँलाई अघि भर्खर मैले सेयर गरेको। भन्नुहोस् त कतिवटा होलान्, कतिवटा होलान्? 4वटा है। 4वटा भनेकाले चाहिँ मिलाउनु भएको छ है। 4वटा रहेका छन्, बृहस्पति, शनि, अरुण र वरुण गरी 4वटा रहेका छन् है। यो पनि नोट बनाएर राख्नु होला। अब जाउँ क्वेसन नम्बर 8। क्वेसन नम्बर 8 मा के भनेको छ भन्दा ग्रहलाई भौतिक गुणका आधारमा कति भागमा विभाजन गरिएको छ भन्ने क्वेसन। अघि भर्खर तपाईँलाई यो क्वेसन पनि मैले सेयर गरेको है, यो भर्खर अघि नै भर्खर क्वेसन सेयर गरेको तपाईँले एमसिक्यूमा यसरी सोधिन सक्छ क्या है, यसरी राखिदिन सक्छ। हेर्नुहोस् त ग्रहलाई भौतिक गुणका आधारमा चाहिँ कति भागमा विभाजन गरिएको छ, कति भागमा वर्गीकरण गरिएको छ भनेर सोधिन सक्छ यसरी। भन्नुहोस् त कति भागमा होला? 2 भागमा, 3 भागमा, 4 भागमा, 5 भागमा। भन्नुहोस् त ग्रहलाई भौतिक गुणका आधारमा कति भागमा विभाजन गरिएको छ, कति भागमा होला? अप्सन नम्बर ए 2 भागमा, 2 भागमा भनेकाले चाहिँ मिलाउनु भएको छ है। 2 भागमा वर्गीकरण गरिएको छ है। धरातलीय र ग्यासीय गरी 2 भागमा वर्गीकरण गरिएको छ है। ग्रहलाई भौतिक गुणका आधारमा चाहिँ 2 भागमा वर्गीकरण गरिएको छ है। धरातलीय टेरेस्ट्रियल र ग्यासीय ग्यास गाइन गरी 2 भागमा चाहिँ वर्गीकरण गरिएको छ है। यसरी हजुरलाई एमसिक्यूमा सोधिन पनि सक्ने भयो है। अब हेर्नुहोस् क्वेसन नम्बर 9। क्वेसन नम्बर 9 मा के भनेको छ भन्दा बाक्लो है, बाक्लो ग्यासीय संरचनाले बनेका ग्यासीय ग्रहहरू कतिवटा रहेका छन् अर्थात् कतिवटा छन् भन्ने क्वेसन। हेर्नुहोस् है, क्वेसन नम्बर 9 ले के भन्छ त भन्दा बाक्लो ग्यासीय संरचनाले बनेका ग्यासीय है ग्यास गाइन्ट ग्रहहरू कतिवटा छन् भन्ने क्वेसन। ल भन्नुहोस् त कतिवटा होलान्, कतिवटा होलान् भन्नुहोस् त कतिवटा होलान्? 1 2 3 4 गरी तपाईँको चारवटा अप्सनहरू रहेका छन् है। यी चारवटा अप्सनहरू मध्ये एउटा अप्सन चाहिँ चुज गर्नुहोस्, एउटा अप्सन चाहिँ चुज गर्नुहोस्। हजुरहरूले लाइभमा हुनुहुन्छ भने लाइभ च्याट बक्समा कमेन्ट गर्नुहोला है। यदि तपाईँले रेकर्डेड भिडियो हेर्दै हुनुहुन्छ भने पनि तपाईँले कमेन्ट गर्दै प्र्याक्टिस गर्ने है, कमेन्ट गर्दै प्र्याक्टिस गर्ने। ल भन्नुहोस् त कतिवटा होलान्, कतिवटा होलान्? चारवटा है, चारवटा छन्, चारवटा छन् है। बाक्लो ग्यासीय संरचनाले बनेका ग्यासीय ग्रहहरू चाहिँ चारवटा छन् है। तपाईँलाई कुन कुन हुन् है, के के कुन कुन ग्रहहरू हुन् भनेर पनि सोधिदिन सक्ला है। बृहस्पति, शनि, अरुण र वरुण है, बृहस्पति, शनि, अरुण र वरुण है, टिपेर राख्नु होला। यो पनि हजुरले नोट बनाउँदा पनि हुन्छ। त्यसै गरी छ क्वेसन नम्बर 10। क्वेसन नम्बर 10 मा के भनेको छ भन्दा घनत्व भएका चट्टानयुक्त संरचनाले बनेका धरातलीय ग्रहहरू कतिवटा छन् भन्ने क्वेसन। हेर्नुहोस् है, तपाईले अघि भर्खर यो पनि मैले सेयर गरेको है, तपाईले अघि भर्खर मैले सेयर गरेको यो क्वेसन पनि। ल भन्नुहोस् त कतिवटा होलान्? घनत्व भएका चट्टानयुक्त संरचनाले बनेका धरातलीय ग्रहहरू कतिवटा छन्? कतिवटा छन्? अप्सन ए ले भन्छ 4वटा, अप्सन बी ले भन्छ 5वटा, अप्सन सी ले भन्छ 6वटा, अप्सन डी ले भन्छ 7वटा। भन्नुहोस् त कतिवटा होलान्? कतिवटा होलान्? ओ good, option number A A A भनेकाले चाहिँ मिलाउनु भएको छ 4वटा है, 4वटा। हेर्नुहोस् त, घनत्व भएका चट्टानयुक्त संरचनाले बनेका धरातलीय ग्रहहरू चाहिँ 4वटा रहेका छन् है। के के हुन् भनेर पनि सोधेला है, कुन कुन हुन् भनेर पनि सोधेला है। यसरी सोध्यो भने बुध, शुक्र, पृथ्वी र मंगल भनिदिने है, बुध, शुक्र, पृथ्वी र मंगल भनिदिने है, 4वटा ग्रहहरू। अब जाउँ हामी उपग्रह है। हामीले ग्रहको बारेमा चाहिँ हेऱ्यौँ है। ग्रहबाट तपाईँलाई के कस्ता क्वेसनहरू एमसिक्यू क्वेसन सोध्न सक्छ त्यसमा रहेर तपाईँहरूलाई प्र्याक्टिस गराइसक्यौँ। अब चाहिँ हामीले हेर्छौँ उपग्रह, जसलाई चाहिँ सेटेलाइट भनिन्छ। अब योबाट पनि तपाईँलाई कसरी क्वेसन सोध्न सक्छ है, के कस्ता क्वेसन सोध्न सक्छ त्यसमा रहेर पनि थोरै हजुरलाई प्र्याक्टिस गराउने छौँ है। अब तपाईँले यसमा जान्नुपर्ने के छ त भन्दा उपग्रह भनेको के हो त्यो जान्नु पर्यो। हेर्नुहोस् है, उपग्रह भनेको ग्रहको परिक्रमा गर्ने खगोलीय पिण्डहरूलाई चाहिँ ग्रह भनिन्छ, उपग्रह भनिन्छ है। यो मिस्टेक भएको छ, टाइपिङ मिस्टेक भएको छ, उपग्रह भनिन्छ है। उपग्रह भनेको के रहेछ? ग्रहको परिक्रमा गर्ने खगोलीय पिण्डहरूलाई चाहिँ उपग्रह भनिन्छ। अब उपग्रह चाहिँ कति प्रकारका छन् भनेर पनि सोधिदिन सक्ला है। दुई प्रकारका छन् भनेर लेखिदिने है, प्राकृतिक र मानव निर्मित गरी चाहिँ दुई प्रकारका उपग्रहहरू रहेका छन् है। अब तपाईलाई उपग्रह नभएका ग्रहहरू कतिवटा छन् भनेर सोधेला, दुईवटा छन् भन्ने है। बुध र शुक्र चाहिँ उपग्रह नभएका ग्रहहरू छन्। यो पनि हामीले एकदम डिटेलमा हेर्नेछौँ है। यो पनि हामीले चाहिँ अब भोलि पर्सितिर यो पनि हामीले एकदम डिटेलमा सबै ग्रहहरू डिटेलमा हेर्नेछौँ है। एकदम डिटेलमा हजुरहरूलाई सबै क्वेसनहरू हामीले प्र्याक्टिस गराउने हो, सबै एकदम डिटेलमा हजुरहरूलाई अध्ययन गराउने हो। तपाईँहरूले मजाले नोट बनाएर है राख्ने, जतिले पनि तपाईले चाहिँ अब आउने खरिदारको अब आउने भ्याकेन्सीलाई टार्गेट गरेर तयारी गर्ने सोच बनाउनु भएको छ भने तपाईले नोट बनाएर राख्ने है। तपाईले नोट बनाएर राख्ने एउटा सेतो कपी है, व्हाइट कपी किन्ने, त्यसमा चाहिँ तपाईले टक्क मजाले नोट बनाएर एकदम क्लिन गराएर एकदम क्लिन मजाले नोट बनाएर राख्ने है युट्युबका विद्यार्थीहरूले। त्यसै गरी तपाईले चाहिँ प्रदेश लोकसेवा आयोगतर्फ चौथो र पाँचौं तहको तयारी गर्दै हुनुहुन्छ भने तपाईहरूले पनि यो क्लासमा अडिएर नोट बनाएर प्र्याक्टिस गर्दा केही फरक पर्दैन। तपाईको पनि धेरै क्वेसनहरू मिल्छ, तपाईको सोध्ने पनि यसै तपाईको टपिकहरू धेरै टपिकहरू सेम नै हो है। तपाईको टपिकहरू पनि सेम नै हो, थोरै 5-10% को थोरै फरक हुन्छ, त्यही मात्र हो है। तपाईले चाहिँ मजाले तपाई प्रदेश लोकसेवा आयोगतर्फ चौथो र पाँचौं सातवटै प्रदेश मध्ये है चौथो र पाँचौं तहको तयारी गर्दै हुनुहुन्छ भने तपाईहरूले पनि नोट बनाएर प्र्याक्टिस गर्दा केही फरक पर्दैन है, केही फरक पर्दैन। अब तपाईलाई यसबाट कसरी सोध्न सक्छ अर्को क्वेसन भन्दा, अब तपाईलाई यसमा सोध्न सक्ने कसरी सोध्छ त भन्दा ग्रह र उपग्रहको कक्ष दीर्घ वृत्ताकार पत्ता लगाउने व्यक्ति को हुन् भनेर सोध्न सक्ला। यसरी सोध्यो भने जोहान्स है केप्लर भनिदिने, के भनिदिने? जोहान्स केप्लर भनिदिने है, यो पनि जान्नु होला। अब तपाईलाई अर्को छ बढी खोज भएको उपग्रह कुन हो भनेर सोधिदिन सक्ला, चन्द्रमा, यो पनि जान्ने। त्यसै गरी चन्द्रमाको सबभन्दा अग्लो पहाड कुन हो भनेर सोधिदिन सक्ला है। यसरी सोध्यो भने दारफल पिक भन्ने। अब चाहिँ हामीले तपाईलाई यसरी सोधिदिन सक्ला, यसरी राखिदिन सक्ला, तपाईलाई चाहिँ यसरी प्र्याक्टिस गराउँछु। अब चाहिँ हामीले हेर्छौँ योबाट के कस्ता एमसीक्यू क्वेसन बन्न सक्छन् है, कसरी तपाईलाई एमसीक्यू क्वेसन सोध्न सक्छ, त्यसमा रहेर तपाईहरूलाई अब हामीले प्र्याक्टिस गराउने छौँ है, प्र्याक्टिस गराउने छौँ। र तपाईले चाहिँ सबै क्वेसनको राइट आन्सर मिलाउने ट्राई गर्ने है। तपाईलाई चाहिँ मैले उपग्रहको बारेमा क्वेसनहरू सेयर गरिसकेको छु कसरी सोध्छ भनेर, त्यही अन्तर्गत नै रहेर हामीले एमसीक्यू क्वेसन बनाएर तपाईहरूलाई कसरी क्वेसन सोध्न सक्छ, के कस्ता क्वेसन एमसीक्यूमा सोध्न सक्छ भनेर त्यसमा रहेर हजुरहरूलाई प्र्याक्टिस गराउने छौँ है। अब हेर्नुहोस् क्वेसन नम्बर 1 मा के भनेको छ भन्दा ग्रहको परिक्रमा गर्ने खगोलीय पिण्डहरूलाई के भनिन्छ भन्ने क्वेसन। अघि भर्खर तपाईँलाई मैले यो सेयर गरेको है, अघि भर्खर तपाईँलाई मैले यो सेयर गरेको। ल भन्नुहोस् त के भनिन्छ होला? ग्रहको परिक्रमा गर्ने खगोलीय पिण्डहरूलाई के भनिन्छ होला? तारा भनिन्छ कि उपग्रह भनिन्छ कि उल्का भनिन्छ कि धूमकेतु भनिन्छ? भन्नुहोस् त के भनिन्छ होला? ग्रहको परिक्रमा गर्ने खगोलीय पिण्डहरूलाई के भनिन्छ होला? अप्सन नम्बर बी उपग्रह है। अप्सन नम्बर बी जतिले भन्नुभएको छ तपाईँहरूले चाहिँ एकदम राइट आन्सर भन्नुभएको छ है। अघि भर्खर तपाईँहरूलाई सेयर गरेको है, धेरैले मिलाउनु भएको छ है, धेरैले मिलाउनु भएको छ है। यो चाहिँ हजुरको उपग्रहको डिफिनेसन अर्थात् परिचय हो है। अब तपाईको ग्रहको परिक्रमा गर्ने खगोलीय पिण्डहरूलाई के भनिने रहेछ? उपग्रह भनिने रहेछ है। अप्सन नम्बर बी हजुरको राइट आन्सर हुन्छ। अब तपाईले अर्को एमसीक्यूमा कसरी सोधिन सक्छ भन्दा उपग्रह चाहिँ कति प्रकारका छन् भनेर यसरी पनि सोधिन सक्यो है। उपग्रह कति प्रकारका छन् भनेर तपाईलाई यसरी पनि सोधिन सक्यो। भन्नुहोस् त कति प्रकारका छन्? अघि भर्खर तपाईले यो पनि मैले सेयर गरेको है, अघि भर्खर तपाईलाई मैले सेयर गरेको यो पनि। भन्नुहोस् त कति प्रकारका छन्? कति प्रकारका छन् भन्नुहोस् त, कति प्रकारका होलान्? उपग्रह कति प्रकारका होलान्? कति प्रकारका होलान् भन्नुहोस् त, सबैले भन्नुहोस् है, सबैले भन्नुहोस्। अप्सन नम्बर कति भन्नुभएको छ? अप्सन नम्बर बी दुईवटा है। उपग्रह चाहिँ दुईवटा रहेका छन् है, दुईवटा रहेका छन्। कुन कुन हुन् भनेर पनि सोधिन सक्ला है, कुन कुन हुन् भनेर पनि सोधिन सक्ला। यसरी सोध्यो भने तपाईले के भन्ने भन्दा प्राकृतिक र मानव निर्मित गरी दुई प्रकारका चाहिँ तपाईको उपग्रह रहेका छन् है। तपाईले अघि भर्खर मैले सेयर गरेको यो पनि है। अब तपाईले यसरी एमसीक्यू कसरी सोध्छ त अर्कोमा तपाईको क्वेसन नम्बर 3 मा हेर्नु होला, उपग्रह नभएका ग्रहहरू कतिवटा छन् भनेर यसरी पनि सोधिन सक्यो है। उपग्रह नभएका ग्रहहरू चाहिँ कतिवटा छन् भनेर पनि सोधिन सक्यो। ल भन्नुहोस् त कतिवटा छन्, कतिवटा होलान्? दुईवटा, तीनवटा, चारवटा, पाँचवटा। ल भन्नुहोस् त, भन्नुहोस् त उपग्रह नभएका ग्रहहरू कतिवटा छन्, कतिवटा छन् भन्नुहोस् त? दुईवटा छन् है, दुईवटा छन्। अघि भर्खर तपाईँलाई यो पनि मैले सेयर गरेको है, बुध र शुक्र गरी दुईवटा चाहिँ तपाईँको उपग्रह है, बुध र शुक्र गरी दुईवटा चाहिँ उपग्रह नभएका ग्रहहरू हुन् है। एकदम क्लियर हुने, यसमा पनि एकदम क्लियर हुने, सोधिन सक्ला इक्जाममा है। अब तपाईँको अर्को क्वेसन छ, उपग्रहले आफ्नो ग्रहको अतिरिक्त डट डट को परिक्रमा गर्दछ भन्ने क्वेसन। हेर्नुहोस् है, क्वेसनमा के भनेको छ भन्दा उपग्रहले चाहिँ आफ्नो ग्रहको अतिरिक्त है डट डट को परिक्रमा गर्दछ, केसको परिक्रमा गर्दछ भन्ने क्वेसन। ल भन्नुहोस् त केसको परिक्रमा गर्छ होला? सूर्यको, ताराको, आकाश गंगाको कि उल्काको? भन्नुहोस् त केसको परिक्रमा गर्छ उपग्रहले आफ्नो ग्रहको है अतिरिक्त केसको परिक्रमा गर्दछ भन्ने क्वेसन। भन्नुहोस् त केसको गर्छ होला, केसको गर्छ होला? हो, गुड, अप्सन नम्बर ए सूर्यको है, सूर्यको। उपग्रहले आफ्नो ग्रहको अतिरिक्त है सूर्यको चाहिँ परिक्रमा गर्दछ है। यो पनि टिपेर राख्नु होला, तपाईँले सबै टिप्नुपर्छ भन्ने छैन, जस्ट तपाईँले चाहिँ क्वेसन टिप्ने है, त्यसको चाहिँ राइट आन्सर मजाले टिपेर राख्ने है, टिपेर राख्ने, तपाईँको पछि रिपिट गर्ने है। पछि हामीले चाहिँ सबै टपिकहरू प्र्याक्टिस गराइसक्यो भने त्यो टाइम भनेको तपाईँले प्र्याक्टिस गराइसकेपछि सबै टपिकहरू हामीले अध्ययन गराइसक्यो भने है, प्र्याक्टिस गराइसक्यौँ भने सकिसकेपछि त तपाईँले सबै टपिकहरूलाई मजाले रिपिट गर्ने है, मजाले रिपिट गर्ने बेला सजिलो हुन्छ है। अब त्यसै गरी तपाईँको क्वेसन नम्बर 5 है, क्वेसन नम्बर 5 मा के भनेको छ भन्दा धेरै जसो उपग्रहहरूले ग्रहहरूले है, धेरै जसो उपग्रहहरूले ग्रहहरूले सूर्यको परिक्रमा गर्ने दिशामा परिक्रमा गर्दछन् भने केही करिब है उपग्रहहरूले चाहिँ डट डटमा परिक्रमा गर्दछन् भन्ने क्वेसन। हेर्नुहोस् है, यो पनि इम्पोर्टेन्ट क्वेसन हो। क्वेसन बुझ्नलाई क्वेसनमा के भनेको छ भन्दा धेरै जसो उपग्रहहरूले चाहिँ ग्रहहरूले सूर्यको परिक्रमा गर्ने दिशामा परिक्रमा गर्दछन् भने है केही करिब 10 उपग्रहहरूले चाहिँ केसमा परिक्रमा गर्दछन् भन्ने क्वेसन। भन्नुहोस् त केसमा होला? अप्सन एमा भनेको छ विपरीत दिशामा, अप्सन बीमा भनेको छ ठाडो दिशामा, सीमा भनेको छ अनियमित दिशामा, डीमा भनेको छ तीव्र गतिमा। भन्नुहोस् त केसमा होला? केसमा होला? हो, गुड, अप्सन नम्बर ए विपरीत दिशामा है, विपरीत दिशामा अप्सन नम्बर ए भनेको चाहिँ मिलाउनु भएको छ। अब त्यसै गरी हेरौँ क्वेसन नम्बर 6। क्वेसन नम्बर 6 मा के भनेको छ भन्दा ग्रह र उपग्रहहरूको है, ग्रह र उपग्रहको कक्ष दीर्घ वृत्ताकार रूपमा रहेको कुरा है, रहेको कुरा पत्ता लगाउने वैज्ञानिक को हुन् भन्ने क्वेसन। यो पनि हजुरलाई अघि भर्खर मैले सेयर गरेको है, यो पनि तपाईँको इम्पोर्टेन्ट नै हो है, यो पनि इम्पोर्टेन्ट नै हो है। क्वेसनमा के भनेको छ भन्दा ग्रह र उपग्रहको कक्ष है दीर्घ वृत्ताकार रूपमा रहेको कुरा पत्ता लगाउने चाहिँ वैज्ञानिक को हुन् भन्ने क्वेसन है। अप्सनहरूमा हेर्नु होला, option A Isaac Newton, option B Niels Bohr, option C Johannes है Kepler, option D Albert Einstein. भन्नुहोस् त को होलान्? भन्नुहोस् त को होलान्? Option number C C C भनेको चाहिँ मिलाउनु भएको छ है, जोहान्स केप्लर। अघि भर्खर तपाईँलाई यो मैले सेयर गरेको माथि है, अघि भर्खर तपाईँलाई यो मैले सेयर गरेको है, ग्रह र उपग्रहको कक्ष दीर्घ वृत्तका रूपमा है रहेको कुरा पत्ता लगाउने वैज्ञानिक चाहिँ जोहान्स केप्लर हुन् है, जोहान्स केप्लर हुन्। अब त्यसै गरी जाउँ हामी क्वेसन नम्बर 7 है। क्वेसन नम्बर 7 मा के भनेको छ भन्दा सबैभन्दा बढी खोज भएको उपग्रह कुन हो भन्ने क्वेसन। हेर्नुहोस् है, तपाईँलाई यसरी पनि एमसिक्यूमा सोधिदिन सक्यो है, सबैभन्दा बढी खोज भएको उपग्रह कुन हो भन्ने क्वेसन। अप्सन एमा हेर्नुहुन्छ भने चन्द्रमा, बीमा हेर्नुहुन्छ भने मंगल ग्रहका उपग्रह, सीमा हेर्नुहुन्छ भने युरेनसका उपग्रह, डीमा हेर्नुहुन्छ भने शुक्र ग्रहका उपग्रह। ल भन्नुहोस् त कुन चाहिँ अप्सन ठिक होला? कुन चाहिँ अप्सन ठिक होला? Option A B C D मध्ये अघि भर्खर तपाईँलाई मैले यो सेयर गरेको है, तपाईँलाई अघि भर्खर मैले यो सेयर गरेको। ल भन्नुहोस् त, हो गुड, अप्सन नम्बर ए चन्द्रमा है, मुन है। सबैभन्दा बढी है खोज भएको उपग्रह कुन रहेछ त? चन्द्रमा रहेछ है, चन्द्रमा रहेछ है। एकदम क्लियर हुने, एकदम क्लियर हुने। त्यसै गरी हेर्नुहोस् अब क्वेसन नम्बर 8 है। क्वेसन नम्बर 8 मा के भनेको छ भन्दा चन्द्रमाको सबैभन्दा अग्लो पहाड कुन हो भन्ने क्वेसन। हेर्नुहोस् है, चन्द्रमाको चाहिँ सबैभन्दा अग्लो पहाड कुन हो भन्ने क्वेसन। अप्सन एमा हेर्नुहुन्छ भने दारफल पिक, बीमा हेर्नुहुन्छ भने एल्बस पिक, सीमा हेर्नुहुन्छ भने कैपेनस पिक, डीमा हेर्नुहुन्छ भने हिमालय पिक। ल भन्नुहोस् त चन्द्रमाको सबैभन्दा अग्लो पहाड कुन हो? कुन होला? Option A B C D मध्ये है। आजको अन्तिम क्वेसन हो हजुरको, आजको अन्तिम क्वेसन हो। ल भन्नुहोस् त कुन होला अप्सन ए बी सी डी मध्ये? भन्नुहोस् त, सबैले भन्नुहोस् है, सबैले भन्नुहोस् त कुन होला अप्सन ए बी सी डी मध्ये? भन्नुहोस् त चन्द्रमाको सबैभन्दा अग्लो पहाड कुन होला? कुन होला? Option number A Darfal peak है। चन्द्रमाको सबैभन्दा अग्लो पहाड चाहिँ दारफल पिक हो है, दारफल पिक हो है। ल आजको हाम्रो क्लास चाहिँ यति नै रह्यो है, यति नै हजुरहरूलाई प्र्याक्टिस गरायो र भोलि चाहिँ यही सौर्यमण्डल अन्तर्गत नै रहेर है अर्को टपिकमा चाहिँ हजुरहरूलाई प्र्याक्टिस गराउन हजुरमाझ उपस्थित हुने नै छौँ भन्दै आजको यस क्लासबाट म छुटिन्छु। हवस् त, धन्यवाद।